पनि राखेन, केही पनि नै, एउटा लुगा पनि, लाउने लुगा पनि राखेन। बच्चाको लुगा, मेरो लुगा, घरको लुगा, बिस्तर, खटिया, केही पनि जे हुन्छ नि, भाँडाहरू सबै केही पनि राखेन। टोटल्ली सब लगे, केही पोले, बाँकी आगो लगाएर गयो। दराजमा त्यो मैले खोल्नै पाएन, होइन, त्यो सबै त्यहाँ भएको पैसा, गरगहना सबै लगे। अनि अलिकति जो अब हामीले लगाएको अलिकति के त्यो बाँकी रह्यो, अब बाहिर निस्केपछि। अनि बाँकी त्यो ब्याङ्कमा राखेको हुन्छ नि सुन के, अब ऋण निकालेको हुन्छ, त्यति हो अलिकति बाँकी थियो त। सबै टोटल केही बाँकी रहेन। कति भनौँ, त्यो अन्दाजै छैन मलाई त अहिले। 40-50 लाख कति होला हिसाब गर्दाखेरि। अब केही छैन, सबै तोडफोड, घरको त केही टोटलै केही छै छैन अब। त्यस्तो भइरहेछ। न केही खानलाई छ, खाने गहुँ, धान, चामल जे जति सबै ध्वस्त, केही पनि राखेन।
नमस्ते, मेरो नाम सुरेन्द्र शिलाधर, भिनपा वडा नम्बर 18मा बस्छु। अनि हाल कञ्चनपुर भीमदत्त नगरपालिका वडा नम्बर 4मा मेरो रोयल टेलरिङ ब्रान्ड भनेर पसल चलाइरहेको थिएँ। र देशको परिस्थिति त थियो थियो, मेरो आफ्नो व्यक्तिगत समस्या आफ्नै ठाउँमा, हामीले बडा मुस्किलले 20 वर्ष लगाएर धेरै दुःख, धेरै कष्ट गरेर सञ्चालन गरेर जीविकोपार्जन गर्दै आइरहेको पसल चाहिँ उहाँहरू आन्दोलनकारीको तर्फबाट ध्वस्त भएको हुँदाखेरि आज कसरी गरी खाने अनि के गरेर आफ्नो परिवार बालबच्चालाई सेफ राख्ने र आफ्नो जीविकोपार्जन कसरी गर्ने भन्ने विषय चाहिँ यहाँ मैले आफ्नो समस्याहरू उहाँसम्म राखिरहेको छु। सबै कुरा क्षति भइसक्यो रहँदाखेरि केही बाँकी रहेन। सबै कपडाहरू थियो अनि एक दुईवटा कलेज ड्रेसहरू चाहिँ मैले टेन्डरको लागि उ गरेर उनको मालहरू मगाएको थिएँ, त्यो पनि जलेर उ भयो। ऋणहरू उहाँ दिनुपर्ने पैसाहरू, पेमेन्टहरू साहुहरूलाई पनि त्यत्तिकै अब बाँकी रहिहाल्यो हजुरको। अनि बाँकी अब सञ्चालन गर्दाखेरि चाहिने अब यो सबै माथिबाट तलसम्मको डेकोरेसन एउटा मिलाएर गर्नका लागि पनि आजको डेटमा लगभग लगभग 28, 30, 32 लाखसम्मको क्षति मेरो भएको मलाई अनुमान एउटा सामान्य लेखाजोखासम्म छ हजुरको। 8-10 जना जति स्टाफहरू काम गर्ने, मबाट रोजगारी पाएका स्टाफहरू हुनुहुन्थ्यो। अब उनको परिवारको जीविकोपार्जन पनि अब कसरी चल्ने भयो, त्यो पनि एउटा समस्याको विषय भयो। अरू हजुरको धेरै ठाउँमा मैले लोनहरू गरेर हजुरको काम सञ्चालन गरेको, अनि तिर्नुपर्ने, अनि लिनुपर्ने, तिर्नुपर्ने, लिनुपर्ने कम भयो भने तिर्नुपर्ने बढी भए भएर यसरी सम्बन्धित निकायलाई चाहिँ यसप्रति ध्यान दिएर मेरो चाहिँ उद्धार होस् भन्नेतिर चाहिँ कुनै न कुनै पहल चालिदिनु हुनेछ भन्ने विनम्र अनुरोध गर्दछु।
सर, मेरो नाम धनसिंह पुजारा हो। मैले यो मेलौली हौजरीको नामबाट यहाँ मतलब एउटा उद्योग सञ्चालन गरिरहेको थिएँ भाडामा। तर यहाँ आएर मतलब यो जम्मै तिनीहरूले आगो लगाएर ध्वस्त पारिदियो। लगभग यो मेरो 40 लाख बराबरको मतलब क्षति भयो। काम गर्ने यहाँ चार पाँचजना थिए। अहिले हाल फिलहाल पाँचजना थियो, उसरी मतलब 9-10 जना हुन्छौँ। यहाँ हाम्रो मतलब विद्यालयको मतलब स्वेटर हुन्छ, उसरी मतलब अरू स्वेटर मतलब मार्केटको पनि हुन्छ। अहिले हामीले मतलब बैंकबाट लोन लिएर मतलब यो सञ्चालन गरे हो। योभन्दा पहिले पनि मतलब लोन लिएको थिएँ, त्यो चुकाएर मतलब अहिले पनि मतलब भर्खरै मतलब यसै महिना मैले मतलब 10 लाख रुपियाँ लोन लिएको छु। यो मतलब कर्जा लिएर मैले मतलब यो सञ्चालन गरेर मतलब ऊ गरेर आफूसित मतलब यो सिप र मतलब ऊ भएको कारणले मैले आफै मतलब स्वदेशमा मतलब केही गर्नुपर्छ, अरूलाई पनि प्रेरणा दिनुपर्छ भन्ने हिसाबले मतलब मैले चलाएर सञ्चालन गरेर मतलब ऊ गरेर जम्मै मतलब ध्वस्त पारिदियो। यो मतलब आफूले मतलब केही गर्न चाहेर पनि मतलब यो ठाउँमा मतलब नहुने रहेछ।